के नायक राजेश हमालसँग पहिलो पटक पर्दा सेयर गर्नको लागि तयार भएका हुन् नायक पल शाह? के सत्यममा देखिँदैछन् नायक पल शाह र नायक राजेश हमाल? नेपाली फिल्म इन्डस्ट्रीका दुई पुस्ताका दुई नायकको यो दमदार जोडी के फिल्ममा देखिँदैछ? आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, 4 वर्षपछि नेपाली फिल्मका महानायक राजेश हमाल चलचित्र सत्यमबाट पर्दामा फर्किने तयारीमा छन्। नायक राजेश हमालको क्रेज कस्तो छ, राजेश हमाललाई पर्दामा त्यो पनि एकदमै बलियो भूमिकामा र दर्शकले रुचाउने भूमिकामा हेर्नको लागि दर्शक कति आतुर छन् भन्ने कुरा तपाईँ आफैले पनि आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि तपाईँ राजेश हमाललाई पर्दामा हेर्नको लागि पक्कै पनि आतुर हुनुहुन्छ। म्युजिक भिडियोमा त राजेश हमालले काम गरिरहेका छन्, तर ठुलो पर्दामा 4 वर्षबाट नेपाली फिल्मका सिंह, नेपाली फिल्मका राजा महानायक राजेश हमाल फर्किने तयारीमा छन् 4 वर्षपछि चलचित्र सत्यमबाट। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, सत्यम चलचित्र जुन शङ्कर कार्कीको निर्देशनमा बन्दैछ र शङ्कर कार्कीले निर्देशन गर्न लागेको यो फिल्म विशेष गरी राजेश हमाललाई नै सेन्ट्रल क्यारेक्टरमा राखेर बन्दैछ, जहाँ राजेश हमाल देशको एउटा हिरोको रूपमा प्रस्तुत हुँदैछन्, समाजको एउटा हिरोको रूपमा प्रस्तुत हुँदैछन्, जसले समाजमा रहेको अन्याय, अत्याचार, विभेद थुप्रै कुराहरूलाई चिर्ने कोसिस गर्नेछन् सत्यमबाट। र 30वटा भन्दा बढी फिल्मको स्क्रिप्ट पढेपछि राजेश हमालले सत्यममा साइन गरेका थिए, सत्यममा काम गर्ने निर्णय लिएका थिए। तर यो बीचमा बजारमा एउटा चर्चा पनि चलेको छ कि सत्यममा नायक राजेश हमाल सँगसँगै नायक पल शाहको पनि मुख्य भूमिका रहनेछ। अझ भनौँ, पल शाह र राजेश हमाल दुई हिरो सत्यममा देखिँदैछन् भन्ने बजारमा चर्चा पनि छ। केही दर्शकले पल शाहले सत्यममा काम गर्न लागेको कुरालाई हामीसँग सोध्नु पनि भएको छ कि सत्यममा पल शाहले काम गर्ने कुरा के हो भन्ने कुरा सोध्नु पनि भएको छ। हामी तपाईँलाई यसको बारेमा आज स्पष्ट जानकारी दिँदैछौँ दर्शकवृन्द कि राजेश हमाल र अनुविक्रम शाही यो फिल्मको लागि फाइनल भइसकेका छन् भने नायिका उपासना सिंह ठकुरीलाई पनि फिल्मको मुख्य नायिकाको रूपमा अफर गरिएको छ। नायिका उपासना सिंह ठकुरी जो यति बेला डिसेम्बर फल्स नामक फिल्मको छायाङ्कनको लागि पोखरामा छिन् नायक आर्यन सिग्देलसँग, उनको लागि पनि यो फिल्ममा अफर गरिएको छ र यो फिल्ममा राजेश हमाल र अनुविक्रम शाही नायक र खलनायकको भूमिकामा देखिँदैछन्। अनुप यसमा भिलेन र राजेश हमाल यसमा नायकको भूमिकामा देखिँदैछन्। र उपासना सिंह ठकुरीले काठमाडौँ आएपछि सत्यम साइन गरिन् भने पक्कै पनि उनले पनि फिल्ममा काम गर्ने निश्चित हुनेछ। तर उपासना सिंह ठकुरी फिल्म गर्नको लागि राजी भएको तर फिल्म साइन भने नगरिसकेको भन्ने चर्चा नेपाली मिडियामा छ र निर्माण पक्षले पनि यही बताउँदै आएको छ। तर यो बीचमा नायक पल शाहको पनि चर्चा छ। तपाईँलाई जानकारी गराउँ, सत्यमको लागि नायक पल शाहलाई पनि अफर गरिएको छ। सत्यममा राजेश हमाल पछि अर्को एकजना नायकको पनि आवश्यकता पर्छ बलियो भूमिकामा र त्यसको लागि नायक पल शाहलाई अफर गरिएको कुरा सत्य हो। तर पल शाहले मौखिक सहमति दिइसकेको, पल शाहले म फिल्म गर्छु भनेर भनिसकेको, तर लिखित भने सहमति नगरिसकेको, लिखित सम्झौता नगरिसकेको निर्माण पक्षले बताएको छ। हामीले यो विषयमा नायक पल शाहलाई पनि सोधेका थियौँ, तपाईँले फिल्ममा काम गर्ने कुरा सत्य हो या होइन भनेर सोधेका थियौँ र यसमा पल शाहले के भनेका छन् भने मौखिक रूपमा काम गर्ने कुरा भएको छ तर मैले साइन गरिसकेको छैन, त्यस कारणले गर्दा पनि फिल्म साइन नगरेसम्म त अब गर्ने नगर्ने निश्चित भएन, तर पनि म फिल्म गर्नको लागि एक प्रकारले मौखिक रूपमा राजी छु भन्ने कुरा पल शाहको छ। र बजारमा जुन तरिकाले पल शाहले मौखिक रूपमा फिल्म गर्नको लागि राजी भएको भन्ने जुन चर्चा छ त्यो भने सत्य हो, तर पल शाहले फिल्म लिखित रूपमा साइन नगरिसकेको कारणले गर्दा पनि पल शाहले फिल्म गर्छन् भनेर हामीले ठोकुवा गर्न सक्दैनौँ। तर नेपाली फिल्मका महानायक राजेश हमाललाई विशेष गरी भगवान भन्दै आएका र नेपाली फिल्मका भगवानको रूपमा राजेश हमाललाई लिने पल शाहले यो फिल्म साइन गर्छन् भन्ने कुरामा लगभग लगभग पक्का पक्की छ, किनकि राजेश हमालसँग पल शाहले पनि पहिलोपटक पर्दा सेयर गर्दैछन् र त्यसको लागि पल शाहको पनि एउटा अवसर हो भने नेपाली फिल्मका दुई जेनेरेसनका दुई सुपरस्टार नायक, एउटा राजेश हमाल र अर्को पल शाह एकसाथ पर्दामा देखियो भने पक्कै पनि दर्शकको लागि पनि त्यो कौतूहलताको विषय रहनेछ। तपाईँ पक्कै पनि पल शाह र राजेश हमाललाई एकसाथ पर्दामा हेर्नको लागि राजी हुनुहुन्छ, पल शाह र राजेश हमाललाई एकसाथ फिल्ममा हेर्नको लागि तपाईँ आतुर हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तर यति कुरा हो, पल शाहले फिल्म लिखित रूपमा साइन गरेका छैनन्, तर सिनेमा पल शाहले साइन गर्ने सम्भावना अत्याधिक मात्रामा छन् र यसो भएको खण्डमा नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा पहिलोपटक नेपाली फिल्मका दुई जेनेरेसन चर्चामा रहेका जेनेरेसन नायक पल शाह र नायक राजेश हमाल एकसाथ पर्दामा देखिनेछन् र त्यो नेपाली फिल्मको लागि एउटा ठुलो बज पनि हुनेछ, ठुलो चर्चा पनि हुनेछ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालमा हामीले यो जानकारी गरायौँ। तपाईँ पक्कै पनि पल शाह र राजेश हमाल, अनुविक्रम शाही, उपासना सिंह ठकुरीलाई एउटै फ्रेममा हेर्नको लागि आतुर हुनुहुन्छ होला। तपाईँ आतुर हुनुहुन्छ भने कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र राजेश हमाल, पल शाह, अनुविक्रम शाही, उपासना सिंह ठकुरी एउटै फ्रेममा देखिँदा यो फिल्म सत्यमले कस्तो खालको व्यापार गर्ला, यो फिल्मको माइलेज कस्तो होला, तपाईँको अनुमान के छ, कृपया तपाईँले त्यो पनि हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले हामीलाई सोध्नु भएको थियो राजेश हमालको जुन मुख्य भूमिका रहने सत्यममा पल शाहले पनि काम गर्ने भन्ने चर्चा छ, त्यो के हो भन्ने कुरा तपाईँलाई हामीले सोध्नु भएको थियो। त्यसको जवाफ पनि हामीले तपाईँलाई दिएका छौँ कि पल शाहले फिल्म साइन गर्ने कुरा लगभग निश्चित जस्तो बनेको छ, तर पल शाहले अहिलेसम्म फिल्म भने साइन गरिसकेका छैनन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। यो सँगसँगै तपाईँलाई आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।